शीर्षक विरहिणी दमयन्ती। शब्द भण्डार। 1. दिएका शब्द र अर्थबीच जोडा मिलाउनुहोस्। शब्द अर्थ सम्यक मर्यादा वा सीमाभित्र रहेको, धुमिल स्पष्ट नदेखिने। कर्कोटक पुराण प्रसिद्ध 8 नागमध्ये एक। कन्दमूल माटामुनि जराका रूपमा फल्ने डल्लो वा लाम्चो फल। किंकर्तव्यविमूढ विलकबन्द, यसो गरौँ कि उसो गरौँ भई जिल्ला परेको। निषाद एक प्राचीन जाति। बल्कल रुखको बोक्राद्वारा बनेको पोसाक। सैरन्ध्री रूपसज्जाको काममा खटिएकी सेविक। सिन्स्पा एक जातको रुख, सिसो। देहयष्टि लौरो झैँ दुब्लो शरीर। दुकुल रेशमी पछ्यौरा। सार्थवाह व्यापारी लस्करको मुखिया। 2. दिएका अर्थ दिने शब्द पाठबाट खोज्नुहोस्। क. आकाशमा उत्तरदेखि दक्षिणसम्म ज्योतिपुञ्जका रूपमा फैलिएका साना साना नक्षत्रको समूह तारामण्डल। ख. गाउने र बजाउने कलामा प्रवीण एक देवयोनी यक्ष वा गन्धर्व। ग. बस्न र केही राख्न हुने गरी गाराको सट्टा थाम हाली बनाइएको घरको गाराको बाहिरी भाग पिँढी। घ. सुसार गर्ने काममा खटिएको सुसारे। ङ. जनसाधारणको बसोबास भएको ठाउँ जनपद। 3. दिएका टुक्कालाई अर्थ खुल्ने गरी वाक्यमा प्रयोग गर्नुहोस्। 1. सुईकुच्चा ठोक्नु, सुईको टोचो जस्तो चुहावट हुने गरी कुनै कुरा मनमा ठाउँ पाउनु, चुहावट लाग्नु। वाक्य, दाइले मलाई भनेको कुराले मेरो मनमा सुईकुच्चा ठोक्यो। 2. लम्पसार पर्नु, अचानक ठुलो अप्ठ्यारोमा पर्नु, मुस्किलमा पर्नु। वाक्य, घरको सबै धन चोरी हुँदा उनी लम्पसार पर्नुभयो। 3. आँखा लाग्नु, निद्रा लाग्नु, उँधो लाग्नु। वाक्य, राति ढिलो समयमा पुस्तक पढ्दा आँखा लाग्यो। 4. मुख फोर्नु, नराम्रोसँग बोल्नु, गाली गर्नु। वाक्य, छोराले काम नगरेपछि आमाले उसको मुख फोर्नुभयो। 5. तातो लाग्नु, दयालु वा मायालु लाग्नु, मन कोमल हुनु। वाक्य, बिरामी बच्चालाई हेर्दा मेरो मन तातो लाग्यो। 6. तेल लगाउनु, कुनै विवाद वा झगडामा आफ्नो पक्ष बलियो बनाउनका लागि अतिरिक्त कुरा थप्नु। वाक्य, दुईटै पक्षहरूले आफ्नो पक्षमा तेल लगाउने कोसिस गरे। 7. सोत्तर हुनु, होसियार हुनु, चलाक हुनु। वाक्य, उनी आफ्नो काममा धेरै सोत्तर हुनुहुन्छ। 4. दिएका शब्दको विपरीत अर्थ दिने शब्द पाठबाट खोजेर लेख्नुहोस्। दिन रात, दुखी सुखी, उदाइसकेको अस्ताइसकेको, पराजय विजय, विजित अपराजिता, अपमान सम्मान, सूर्यास्त सूर्योदय, देब्रे दाहिने, वियोग मिलन। 5. दिएका पारिभाषिक शब्दलाई शब्दकोशीय अनुक्रममा मिलाउनुहोस् र शब्दकोशको सहायता लिई तिनको अर्थ पनि लेख्नुहोस्। शब्दहरू सरुवा, बढुवा, अधिकृत, निलम्बन, परिपत्र, स्पष्टीकरण, आदेश, टिप्पणी, भरपाई, फर्यौट, बेरुजु, राजस्व। शब्दकोशीय अनुक्रम अक्षरक्रम अनुसार। 1. आदेश कुनै कार्य गर्न वा नगर्न दिने आधिकारिक निर्देशन। 2. अधिकृत अधिकार पाएको व्यक्ति। 3. भरपाई घाटा वा हानिको क्षतिपूर्ति। 4. बढुवा पद वा स्तरमाथि बढाउने प्रक्रिया। 5. बेरुजु अस्वीकृत वा असफल भएको कुरा। 6. परिपत्र सबैलाई जानकारी दिन जारी गरिएको लिखित सूचना। 7. फर्यौट निवेदन वा उजुरी। 8. राजस्व राज्यको आम्दानी, कर वा अन्य शुल्क। 9. निलम्बन अधिकार वा पदबाट अस्थायी रूपमा हटाउने कार्य। 10. सरुवा पद वा स्थान सर्नु, सार्नु पर्ने अवस्था। 11. स्पष्टीकरण स्पष्ट पार्ने वा बुझाउने कार्य। 12. टिप्पणी विचार वा प्रतिक्रिया व्यक्त गर्ने कुरा। बोध र अभिव्यक्ति। 1. विरहिणी दमयन्ती कथा पढी यसका आदि, मध्य र अन्त्यका मुख्य मुख्य घटना भन्नुहोस्। कथाको आदि। 1. दमयन्ती आफ्ना पति नलको खोजीमा जंगलमा एक्लै हिँडिरहनु। 2. नागपुरुष कर्कोटले दमयन्तीलाई जबरजस्ती काँधमा बोकेर आफ्नो छाप्रोमा लैजानु। 3. कर्कोटले रक्सी खाएर उड्न लागेको मौका छोपी छाप्रामा आगो लगाएर दमयन्ती भाग्न सफल हुनु। मध्य। 1. जंगलको बीचमा दमयन्तीको सार्थवाह सूचीभद्रसित भेट भई दुवै तलाउमा बस्नु। 2. जंगली हात्तीको कुल्चाइबाट साथका धेरै व्यक्तिको ज्यान जानु। 3. सुरुमै रुख चढ्न सफल दमयन्तीसहित 10-12 जना मात्र हात्तीको कुल्चाइबाट बच्न सफल हुनु। अन्त्य। 1. दमयन्तीले पति नललाई भेट्ने आशामा रूप बदली चेदी जनपद पुग्नु। 2. चेदीमा आफ्नै ठुलियामा सुनन्दाका घरमा पहिचान बदलेर सैरन्ध्रीका रूपमा रही नलसँग मिलनको प्रतीक्षा गर्नु। 2. कथा पढी दिएका प्रश्नको उत्तर दिनुहोस्। क. दमयन्ती जंगलमा किन एक्लै हिँडिरहेकी हुन्? दमयन्ती जंगलमा आफ्ना पति नलको खोजी गर्दै एक्लै हिँडिरहेकी हुन्।
ख. दमयन्तीले यात्रा गरेका मुख्य ठाउँ कुन कुन हुन्? दमयन्तीले यात्रा गरेका मुख्य ठाउँहरू कर्कोटक नागहरूको बस्तीमा रहेको नागयुवकको छाप्रो, बस्ती नजिकैको घनघोर जंगल, सानो खोला, पद्मसौगन्धिक तलाउ, चेदी जनपद हुन्। ग. जंगली हात्तीको आक्रमणबाट बच्न दमयन्ती कसरी सफल भइन्? दमयन्ती एउटा अग्लो रुखमाथि चढेर बसेकाले जंगली हात्तीको आक्रमणबाट बच्न दमयन्ती सफल भइन्। 3. कथा पढी दिएका घटनालाई क्रम मिलाई लेख्नुहोस्। क. आफ्ना पति नलको खोजीमा दमयन्ती जंगलमा एक्लै हिँडिरहनु। ख. नागपुरुष कर्कोटले दमयन्तीलाई जबरजस्ती बोकेर लैजानु। ग. कर्कोटले रक्सी खाएर उड्न लागेको मौका छोपी छाप्रामा आगो लगाएर दमयन्ती भाग्न सफल हुनु। घ. जंगलको बीचमा दमयन्तीको सार्थवाह सूचीभद्रसित भेट हुनु। ङ. सूचीभद्रको सार्थसँगै हिँडेकी दमयन्ती पद्मसौगन्धिक तलाउमा वास बस्नु। च. जंगली हात्तीको कुल्चाइबाट सार्थका धेरै व्यक्तिको ज्यान जानु। छ. रुख चढ्न सफल दमयन्तीसहित 10-12 जना मात्र हात्तीको कुल्चाइबाट बच्न सफल हुनु। ज. दमयन्ती चेदी जनपद पुग्नु। झ. चेदीमा आफ्नै ठुलियामा सुनन्दाका घरमा पहिचान बदलेर सैरन्ध्रीका रूपमा रही नलसँग मिलनको प्रतीक्षा गर्नु। 4. कथामा प्रयुक्त पौराणिक पात्रका नाम भन्नुहोस् र तिनको भूमिका वर्णन गर्नुहोस्। नल, निषधका राजा, दमयन्तीको पति, कथामा प्रत्यक्ष भूमिका नभएको। दमयन्ती, रानी, नलकी पत्नी, कथाको मुख्य नारी पात्र, शीर्ष तथा केन्द्रीय भूमिका। पुष्कर, नलको भाइ, दमयन्तीको सपनामा आएको। नागयुवक, कर्कोटक जातिको नाग, नकारात्मक चरित्रमा देखिएको। सूचीभद्र, एक सेठ, सार्थवाह, सहायक भूमिका। सुबाहु, चेदीका राजा, सुनन्दाको पति, प्रत्यक्ष भूमिका नभएको। सुनन्दा, दमयन्तीकी ठुलियामा, अन्त्यमा सानो भूमिका। 5. दिएको कथांश पढी सोधिएका प्रश्नको उत्तर दिनुहोस्। क. मानिसको परिचय शरीरले भन्दा पनि उसको मस्तिष्क र हृदयले दिन्छ भन्नुको तात्पर्य के हो? यसको तात्पर्य यो हो कि मानिसको वास्तविक पहिचान उसको बाह्य रूप वा शरीरले होइन, बरु उसको बुद्धि, मस्तिष्क र भावना, हृदयले गर्छ। शरीर साँच्चै भएको सुन्दर वा कुरूप हुन सक्छ, तर मानिसको चरित्र, विचार, संवेग र आन्तरिक गुणहरू नै उसलाई सही रूपमा परिभाषित गर्छन्। दमयन्तीले आफ्नो शरीरलाई विकृत बनाए पनि उनको हृदय र बुद्धि अझै पनि नलप्रति कोमल र मुग्ध थिए, जसले उनको वास्तविक पहिचान उनको आन्तरिक गुणहरूमा नै रहेको देखाउँछ। ख. दमयन्तीले आफ्नो रूप किन बदलेकी हुन्? दमयन्तीले आफ्नो रूप बदलेकी हुन् किनभने उनी अजगर, कर्कोटक वा निषाद युवक जस्ता दुष्ट व्यक्तिहरूबाट आक्रमण वा बलजफ्तीको शिकार नबनुन् भन्ने उद्देश्यले। उनले सोचेकी थिइन् कि यदि कसैले उनलाई देखे पनि र उनको रूप कुरूप र बौलाही जस्तो भएमा ती दुष्टहरूले उनलाई आक्रमण गर्ने इच्छा गर्दैनन्। यसैकारण उनले आफ्नो केशलाई धुलाले मुसारेर जगल्टा जस्तो बनाइन् र आफ्नो रूपलाई हिलो दलेर विकृत तुल्याइन्। 6. दिएको कथांश पढी सोधिएका प्रश्नको उत्तर लेख्नुहोस्। क. माथिको अनुच्छेदमा कस्तो परिवेशको चित्रण गरिएको छ? माथिको अनुच्छेदमा रातको प्रकृतिमा अत्यन्त मनोरम र मोहक परिवेशको चित्रण गरिएको छ। कालोनिलो आकाशमा ध्रुवतारा, साततारा, पाँचतारा र तारामण्डलहरूको उज्यालोले वातावरणलाई मनमोहक बनाएको छ। आकाशगंगा पूर्वदेखि पश्चिमतिर दक्षिणतिर ढल्किएर सङ्गीतमय प्रतीत हुन्छ। यो सबै प्रकृतिको सौन्दर्यले दमयन्तीलाई मोहित बनाउँछ, तर उनको आन्तरिक पीडा र विरहले यस सुन्दर परिवेशलाई पनि धुमिल बनाउँछ। ख. आकाश र दमयन्तीको हृदयका बीच के समानता छ? आकाश र दमयन्तीको हृदयका बीच धेरै समानता छ। जसरी आकाश सुन्दर ताराहरूले जगमगाउँछ, तर पातला बादलले त्यसलाई धुमिल बनाउँछ, उस्तै दमयन्तीको हृदय पनि प्रेम र आशाले भरिएको छ, तर विरह र पीडाको भावनाले त्यसलाई धुमिल बनाउँछ। आकाशमा उभ्रिएका बादलले जसरी आकाशको स्पष्टतालाई ढाक्छ, उस्तै दमयन्तीको मनमा पनि दुःख र विरहले उनको आन्तरिक उज्यालोलाई अस्पष्ट बनाउँछ। दुवैमा सुन्दरता र अँध्यारोको मिश्रण छ। 7. समीक्षात्मक उत्तर लेख्नुहोस्। क. नारी प्रेम र सङ्घर्षका प्रतिमूर्ति हुन्, यस भनाइलाई कथाका आधारमा पुष्टि गर्नुहोस्। बौद्धिक एवं दार्शनिक चिन्तन भएका वरिष्ठ आख्यानकार मदनमणि दीक्षित वि. सं. 1978 देखि 2076 द्वारा रचित विरहिणी दमयन्ती पौराणिक विषयवस्तुमा आधारित नारीप्रधान कथा हो। यस कथामा पतिवियोगको पीडा र व्यथामा आधारित यात्रा वर्णन गरिएको छ।
दमयन्तीको जीवनमा संकट, दुःख र विपत्तिको जतिसुकै चक्रवात मडारिए पनि इज्जत र चरित्रका सुन्दर आभूषण पहिरिएर आफ्नो प्रेम प्राप्तिका लागि जस्तोसुकै प्रतिकूल अवस्थामा पनि सतीसालझैँ अविचलित हृदयका साथ विघ्नबाधालाई चिर्दै साहसी यात्रामा उनी अगाडि बढेकी छिन्। कर्कोटक नागहरूको घनघोर जंगलको छाप्रोमा छोडेर पति नल हिँडेपछि दमयन्ती आफ्ना प्राणप्रिय पतिलाई खोज्न हिँड्छिन्। दमयन्तीले नलसित आनन्दित र सुखी जीवन बिताएकी थिइन्। नल हराएपछि आफूसँग नल छैनन् भन्ने कुरामा उनी विश्वास नै गर्न सकिरहेकी थिएनन्। दमयन्तीले उक्त घनघोर जंगलको सुगन्धमा प्रत्येक फूल र हरिया पातमा, वनमा देखिने चराचुरुङ्गी, मृग र पशुहरूमा नलकै रूप देख्थिन्। मलाई यसरी दुखुत नतुल्याऊ, मबाट लुकेर नबस भन्दै बोट बिरुवासँग, फूल र लहरासँग रुँदै पुकार गर्दै दमयन्ती हिँडिरहन्छिन्। नलसँग भएको वियोगले गर्दा उनको हृदय भस्मीभूत हुँदै गएको थियो। साँच्चै नै उनले नललाई आफ्नो प्राणभन्दा पनि बढी माया गर्थिन्, तर परिस्थितिले उनीहरूलाई टाढा बनाएको थियो। नलको खोजीमा दमयन्ती भोकी, अर्धनान, विचित र शिथिल भइसकेकी थिइन्। कर्कोटले जबरजस्ती बोकेर आफ्नो छाप्रोमा लाँदा युक्तिपूर्वक उम्कन सफल हुन्छिन्। 3 दिनसम्म जंगलमा विह्वल हुँदै हिँडेकी दमयन्ती निषाद र नागको बस्ती देख्दा कुरूप र बौलाही ठानी पुनः कसैको आक्रमण नहोस् भनी विकृत रूप बनाई पतिकै खोजीमा अगाडि बढ्छिन्। सार्थवाह सूचीभद्रसँग भेट भएपछि सँगै तलाउमा बास बस्दा हात्तीको आक्रमणबाट पनि उनी बाँच्न सफल हुन्छिन्। त्यसपछि चेदीमा पुगेर आफ्नो वास्तविक परिचय बदली आफ्नै ठुलियामाको घरमा पति नलको खोजीमा काम गर्न थालिछन्। ख. दमयन्तीले आफ्नो जीवनमा आइपरेका समस्याको समाधानका लागि कुन कुन उपाय अवलम्बन गरेकी छन्? बौद्धिक एवं दार्शनिक चिन्तन भएका वरिष्ठ आख्यानकार मदनमणि दीक्षित वि. सं 1978 देखि 2076 द्वारा रचित विरहिणी दमयन्ती पौराणिक विषयवस्तुमा आधारित नारीप्रधान कथा हो। यस कथामा पतिवियोगको पीडा र व्यथामा आधारित यात्रा वर्णन गरिएको छ। दमयन्तीको जीवनमा संकट, दुःख र विपत्तिको जतिसुकै चक्रवात मडारिए पनि इज्जत र चरित्रका सुन्दर आभूषण पहिरिएर आफ्नो प्रेम प्राप्तिका लागि जस्तोसुकै प्रतिकूल अवस्थामा पनि सतीसालझैँ अविचलित हृदयका साथ विघ्नबाधालाई चिर्दै साहसी यात्रामा उनी अगाडि बढेकी छिन्। कर्कोटक नागहरूको घनघोर जंगलको छाप्रोमा छोडेर पति नल हिँडेपछि दमयन्ती आफ्ना प्राणप्रिय पतिलाई खोज्न हिँड्छिन्। पिपलको फेदमा निद्रालीन अवस्थामा तर्सेर बिउआइँदा कामुक कर्कोटक नागयुवकले जबरजस्ती बोकेर आफ्नो छाप्रोमा लैजाँदा ठूलो समस्यामा पर्छिन्। नागयुवकसँग प्रेमपूर्वक उपस्थित भएर मदिरामा मस्त बनाएर झोपडीमा आगो लगाएर भाग्न सफल हुन्छिन्। 3 दिनसम्म जंगलमा विह्वल हुँदै हिँडेकी दमयन्ती निषाद र नागको बस्ती देख्दा कुरूप र बौलाही ठानी पुनः कसैको आक्रमण नहोस् भनी विकृत रूप बनाई पतिकै खोजीमा अगाडि बढ्छिन्। सार्थवाह सूचीभद्रसँग भेट भएपछि सँगै तलाउमा बास बस्दा हात्तीको आक्रमणबाट पनि उनी बाँच्न सफल हुन्छिन्। त्यसपछि पति प्राप्तिको अभीष्ट लक्ष्य प्राप्तिका लागि उनी चेदी जनपदतर्फ लाग्छिन्। आफूलाई चेदिराज सुबाहु र ठुलियामा रानी सुनन्दाले नचिनुन्, कुनै अप्ठ्यारो समस्या खोल्न नपरोस् भनी भनी भेष बदली सुनन्दाकी छोरीकी सुसारे सैरन्ध्री बनी पति फेला पारी छाड्ने अठोट गर्छिन्। ग. आफ्नो दृढ संकल्प पूरा गर्न मानिस जतिसुकै सङ्घर्ष गर्न पनि तयार हुन्छ भन्ने कुरा विरहिणी दमयन्ती कथाका आधारमा पुष्टि गर्नुहोस्। बौद्धिक एवं दार्शनिक चिन्तन भएका वरिष्ठ आख्यानकार मदनमणि दीक्षित वि. सं 1978 देखि 2076 द्वारा रचित विरहिणी दमयन्ती पौराणिक विषयवस्तुमा आधारित नारीप्रधान कथा हो। यस कथामा पतिवियोगको पीडा र व्यथामा आधारित यात्रा वर्णन गरिएको छ। दमयन्तीको जीवनमा संकट, दुःख र विपत्तिको जतिसुकै चक्रवात मडारिए पनि इज्जत र चरित्रका सुन्दर आभूषण पहिरिएर आफ्नो प्रेम प्राप्तिका लागि जस्तोसुकै प्रतिकूल अवस्थामा पनि सतीसालझैँ अविचलित हृदयका साथ विघ्नबाधालाई चिर्दै साहसी यात्रामा उनी अगाडि बढेकी छिन्। यस कथाका आधारमा हेर्दा कर्कोटक नागहरूको घनघोर जंगलमा पति निषदराज नलसँग आनन्दित र सुखी जीवन बिताएकी कथाकी नायिका रानी वैदर्भी कन्या मयन्ती पतिवियोगमा विरहिणी बनेपछि पतिको खोजीमा निस्कँदा संकट, दुःख र विपत्ति जस्ता समस्याहरूको चक्रवातले घेरिएकी छिन्। आफ्नो सतीत्व रक्षाका लागि होस् वा जीवन रक्षाका लागि दमयन्तीले आइपरेका समस्याहरूलाई समाधान गर्नका जुक्ति बुद्धि लगाएर समय र परिस्थिति अनुसार चलाखीपूर्ण तरिकाले बललाई बुद्धिले पछारेकी मात्र छैनन्, भवितव्य समस्याको समेत मध्यनजर राखी दूरदृष्टिका साथ विभिन्न उपायहरू अपनाएकी छिन्। समस्या समाधानका लागि उनी धैर्य, साहस, आँट, सङ्घर्षकी प्रतिमूर्तिका रूपमा देखिन्छिन्। समस्या भागेर हैन जागेर समाधान हुन्छ, बललाई बुद्धिले पछार्न सकिन्छ। सङ्घर्ष नै जीवन भएकाले सङ्घर्षशील बन्नुपर्छ, जीवनमा सधैँ आशावादी बन्नुपर्छ, समय र परिस्थिति अनुसार चल्न सक्नुपर्छ जस्ता जीवनोपयोगी सन्देशहरू यो कथा उच्च कोटिको बन्न पुगेको छ। अत यस प्रकार आफ्नो दृढ संकल्प पूरा गर्न मानिस जतिसुकै सङ्घर्ष गर्न पनि तयार हुन्छ भन्ने कुरा नारी पात्र दमयन्तीका माध्यमबाट पुष्टि गरेका छन्। 8. तलको अनुच्छेद पढी सोधिएका प्रश्नको उत्तर दिनुहोस्। क. किन मनलाई कल्पनाको कारक मानिएको हो? मनलाई कल्पनाको कारक मानिएको छ किनभने यो नै त्यो इन्द्रिय हो जसले संसारको सृजना गर्छ। मनले नै विभिन्न विचार, संकल्प र विकल्पहरू बनाउँछ जसबाट कल्पनाको उत्पत्ति हुन्छ। कुनै पनि प्रकारको कल्पना मन बिना हुन सक्दैन, यसैले यसलाई कल्पनाको एकमात्र कारक मानिन्छ। ख. मन नित्य परिवर्तनशील छ भन्नुको तात्पर्य के हो? मन नित्य परिवर्तनशील छ भन्नुको तात्पर्य यो हो कि मन कहिले पनि एउटै अवस्थामा रहँदैन। यो समय, परिस्थिति र अनुभवको आधारमा सधैँ परिवर्तन हुँदै रहन्छ। जस्तै, भोकले व्यथित व्यक्ति खाना खाएपछि शान्त हुन्छ वा कुनै कुराप्रति घृणा गर्ने व्यक्ति पछि गएर त्यही कुरामा आकर्षित हुन सक्छ। यसले मनको अस्थिर र परिवर्तनशील स्वभावलाई देखाउँछ। ग. आत्मज्ञानीहरूका विचारमा मन र संसारको सम्बन्ध कस्तो छ? आत्मज्ञानीहरूका विचारमा मन र संसारको अटुट सम्बन्ध छ। उनीहरूको मतानुसार संसारको अस्तित्व नै मनमा निर्भर गर्दछ। जहाँ मन छ त्यहाँ संसारको अनुभव छ र जहाँ मन छैन, जस्तै गाढा निद्राको अवस्थामा, त्यहाँ संसार र त्यसबाट हुने सुख दुःखको अनुभव पनि हुँदैन। मन नै संसारको अनुभव गराउने मूल कारण हो। घ. मनलाई किन सुख र दुःखको कारण भनिएको हो? मनलाई सुख र दुःखको कारण भनिएको छ किनभने यसले गर्ने संकल्प र विकल्पले कुनै वस्तु वा विषयप्रतिको आसक्ति वा घृणाले नै सुख र दुःखको उत्पत्ति गर्छ। मनले नै कुनै कुरालाई राम्रो वा नराम्रो ठानेर मानिसलाई सुख वा दुःखको अनुभव गराउँछ। यसैले मनलाई वशमा गर्न सक्ने व्यक्ति मात्र सुख दुःखमा समान रहन सक्छ। 9. बेरोजगारी समाधानका उपाय शीर्षकमा 150 शब्दसम्मको टिप्पणी। बेरोजगारी समाधानका उपाय। बेरोजगारी विकासशील देशहरूको अग्रिम चुनौती हो। यसको समाधान बहुआयामिक र दीर्घकालीन योजना मार्फत नै सम्भव छ। सबैभन्दा पहिले शिक्षा र क्षमता विकासमा ध्यान दिनुपर्छ। शैक्षिक पाठ्यक्रमलाई रोजगारमूलक बनाउनु तथा प्राविधिक र व्यावसायिक प्रशिक्षणलाई प्रवर्धन गर्नु आवश्यक छ। दोस्रो, लघु तथा मझौला उद्यम SME हरूको विकासलाई प्रोत्साहन गर्नुपर्छ। यी उद्यमहरू नै रोजगारी सिर्जनाका मुख्य आधार हुन्। सरकारले यस्ता उद्यमहरूलाई कर छुट, सजिलो ऋण उपलब्धता जस्ता सुविधा प्रदान गर्न सक्छ। तेस्रो, विदेशी रोजगारलाई मात्र नभई देशभित्रै उद्योग धन्दा विकास गरेर युवाहरूलाई आकर्षित गर्नुपर्छ। पर्यटन, सूचना प्रविधि, कृषि जस्ता क्षेत्रहरूमा लगानी बढाउनु जरुरी छ। यसका साथै युवाहरूमा उद्यमशीलताको मानसिकता विकास गर्न प्रोत्साहन दिनुपर्छ। सरकार, निजी क्षेत्र र नागरिक समाजको सहकार्यमा यो गम्भीर समस्याको समाधान गर्न सकिन्छ। भाषा तत्व। 1. दिएको अनुच्छेदमा प्रयुक्त नाम शब्द टिप्नुहोस्। आर्या, रतिया, निकेश, पेम्बा, साथी, सहयोग, माया, दिन, सुख, दुःख, भावना, मनोरञ्जन, समय, प्रकृति, भलाकुसारी, उद्देश्य, वनभोज, आयोजना, विचार, व्यवस्थापन, निकेश टोलीनेता, सल्लाह, चामल, दाल, तरकारी, घी, दुध, मासु, मह, पाउरोटी, चिया, योजना, दृश्य, अवलोकन, इच्छा, जमात, बिदाई, गुच्छा, फुल, भेट, भिड, पर्यटक, गाउँले, कुराकानी, फुल, सल्लाघारी, चरा, गाई, बथान, घुमाई, सिकाई, अनुभव। 2. पाठको पहिलो अनुच्छेदमा प्रयुक्त चारवटा व्यक्तिवाचक नाम टिप्नुहोस्। कर्कोटक, निषद, नल, दमयन्ती। 3. तलको अनुच्छेदबाट कर्मको काम गर्ने नाम र भेदक विशेषण टिप्नुहोस्। कर्मको काम गर्ने नाम सौरभ, टोलीनेता, अवलोकन, रगत, साथी।
प्रशंसा। भेदक विशेषण सौरभको, गोदावरीका, दृश्यको, आफ्नो, विद्यालयका, उनीहरूको। 4। दिएको अनुच्छेदमा प्रयुक्त सर्वनाम र सार्वनामिक विशेषण टिप्नुहोस्। सर्वनाम हामी, एकअर्का, जो जो, म, एकापस, त, तिमी, तपाईँ र उहाँ, आफै, जोसुकै, जेसुकै, कोही, हरेक, जे, आफूहरू। सार्वनामिक विशेषण जुन, केही, ती। 5। दिएको अनुच्छेदबाट पदवर्ग विचलन भएका र नभएका विशेषण टिपोट गर्नुहोस्। पदवर्ग विचलन भएका विशेषण ती, केही, त्यो। पदवर्ग विचलन नभएका विशेषण एक वृद्ध, एउटा, चम्किलो, बहुमूल्य, सुन्दर। 6। दिएको अनुच्छेदबाट क्रियायोगी पहिचान गरी टिप्नुहोस्। आउँदा, तत्काल, अहिले, भरे, भोलि, बिस्तारै, कहिल्यै, मात्र, हरबखत, हरपल, हरदिन, हरघडी, आउन, पहिले आएर अघि। 7। दिएको अनुच्छेदबाट नामयोगी र संयोजक पहिचान गरी टिप्नुहोस्। नामयोगी पछि, नजिकै, सँग, कहाँ, भित्र, भर, पछि, बित्तिकै, पट्टि। संयोजक पनि र जब तब। 8। दिएको अनुच्छेदबाट विस्मयादिबोधक र निपात पहिचान गरी टिप्नुहोस्। विस्मयादिबोधक आहा, व, छ्या, अ, आबुई, खै खै, आछु, क्याबात। निपात त, नि। 9। पाठको तेस्रो अनुच्छेदमा प्रयुक्त निपात र संयोजक टिप्नुहोस्। निपात पनि, नै। संयोजक र, तैपनि। 10। शुद्ध गरी पुनर्लेखन गर्नुहोस्। नेपाल बहुभाषिक देश हो। यहाँ विभिन्न भाषा बोलिन्छन्। नेपालको संविधानले नेपालमा बोलिने सबै मातृभाषालाई राष्ट्रभाषा मानेको छ। नेपालमा बसोबास गर्ने प्रत्येक नेपाली समुदायलाई आफ्नो मातृभाषामा पढ्न पाउने, यसको संरक्षण र प्रचार प्रसार गर्न पाउने हक प्रदान गरी सबै भाषालाई समान रूपमा सम्मान गरेको छ। सबै मातृभाषाको संरक्षण र सम्वर्धनका लागि भाषा आयोगको गठनको व्यवस्था पनि गरेको छ र सोही बमोजिम भाषा आयोगको गठन पनि भइसकेको छ। सिर्जना र परियोजना कार्य। 1। दिएका बुँदाका आधारमा एउटा कथा लेख्नुहोस्। कथा साकेला सेलीको उत्पत्ति। हिमालको काखमा बसोबास गर्ने किराँत समुदायमा तयामा, खियामा र हेप्छाकुप्पा नामक तीन भाइबहिनी हुर्किएका थिए। सानै उमेरमा नै एकैपटक आमाबुबाको मृत्यु भएपछि उनीहरू निकै दुखी भए। जेठी दिदी तयामाले आफू नै आमाको भूमिका निर्वाह गर्ने जिम्मा लिइन्। तिनैजना जंगलका फलफूल, कन्दमूल खोजेर मात्र बिहान बेलुकाको छाक टार्थे। एकपटक जाडोको मौसम थियो। धेरै दिनसम्म लगातार हिउँ पर्न थाल्यो। जंगलमा खान लायक केही पनि फलफूल वा कन्दमूल फेला पर्ने अवस्था थिएन। तिनैजना भोकै पेट सुत्न बाध्य भए। केही दिनयता केही नखाएका सानो भाइ हेप्छाकुप्पा अत्यन्तै कमजोर भइसकेको थियो। एक दिन भोक र जाडोले साह्रै नसहिँदा हेप्छाकुप्पा बेहोस भएर ढले। तयामा र खियामाले भाइलाई हल्लाए पनि उसले होस सम्हालेन। दिदीहरूले उनलाई मरेको ठाने। दुःखले भर्खरै आमाबुबा गुमाएका दुई बहिनीको हृदय चकनाचुर भयो। तर उनीहरूसँग भाइको अन्त्येष्टि गर्न पनि साधन थिएन। अन्त्यमा उनीहरूले हेप्छाकुप्पालाई केराको पातले छोपेर जंगलको एउटा ठाउँमा राखिदिए र आफूहरू पनि जीवनको खोजीमा अर्कोतिर हिँड्दै गए। केही समयपछि हेप्छाकुप्पा होसमा आयो। तर उसलाई आफू कहाँ छ र दिदीहरू कहाँ गए भन्ने थाहा भएन। उसले दिदीहरूलाई खोज्ने धेरै प्रयास गर्यो, तर पत्ता लगाउन सकेन। आखिरमा उसले आफ्नो जीवन बचाउन जंगलमा एक्लै बस्न, खानेकुरा खोज्न र हुर्कन थाल्यो। समय बित्यो। हेप्छाकुप्पा ठूलो भयो। उसको विवाह नाइमा नामकी एक सुन्दर र परिश्रमी युवतीसँग तय भयो। उसले आफ्नो दिदीहरूलाई भेट्ने इच्छा कहिल्यै छोडेन। विवाहको निमन्त्रणा गर्न उसले आफ्ना दिदीहरूको खोजी गर्ने निर्णय गर्यो। केही खोजखबरपछि उसले दिदीहरू बचेर बसेको र उनीहरूले उसको विवाहको समाचार सुनेर न्याय आउने आशा गर्दा बसेको कुरा थाहा पायो। बिहेको दिन आयो। हेप्छाकुप्पा र नाइमा विवाहस्थलमा उपस्थित थिए। अचानक तयामा र खियामा पनि त्यहाँ आइपुगे। भाइलाई जिन्दा देखेर उनीहरूको खुसीको सीमा नै रहेन। भाइको बिहेको खुसीमा दिदीहरूले आफूलाई भुलाउन एक अद्भुत नाच नाचे। उनीहरूको हावभाव, मुद्रा र भावभङ्गिमाले सबैलाई मन्त्रमुग्ध बनायो। यो नाच यति मनमोहक थियो कि सबैजनाले सराहना गरे। त्यही दिनदेखि यस नाचलाई साकेला सेलीको नाम दिइयो र यो किराँत जातिको प्रमुख सांस्कृतिक नाचको रूपमा प्रचलित भयो।
तयामा, खियामा, हेत्साकुप्पा र नायमालाई किराँत समुदायले आफ्नो सभ्यता र संस्कृतिका अगुवा तथा साकेला सिली नाचका जनकका रूपमा सम्मान गर्न थाल्यो। 2. पुस्तकालयमा रहेका वा विद्युतीय सञ्चारमा प्रकाशित कुनै एक ऐतिहासिक वा पौराणिक कथा। महाभारतको कथा। पात्र कर्ण। कर्णको चरित्र चित्रण। कर्ण महाभारतको एक अत्यन्तै जटिल, दुखान्त र सम्मानजनक पात्र हो। उनको चरित्रमा धेरै विरोधाभासी तत्त्व छन्। 1. दानवीरता। कर्ण एक महान दानी थिए। उनले आफूसँग जे भए पनि माग्ने व्यक्तिलाई कहिल्यै खाली हात फर्काउँदैनथे। दान दिनु अघि उनले परिणामको विचार गर्दैनथे। यहाँसम्म कि देवताको अवतार भगवान इन्द्रले ब्राह्मणको वेशमा आफ्नो कवच र कुण्डल माग्दा उनले आफ्नो रक्षा कवच हरण गरिदिए, जसको परिणाम उनको मृत्युको कारण बन्यो। 2. वचनबद्धता र निष्ठा। कर्ण आफ्ना मित्र दुर्योधनप्रति अटुट निष्ठावान थिए। दुर्योधनले नै उनलाई अङ्गदेशको राजा बनाएर सम्मानित गरेको थियो। यसैकारण उनले कुनै अवस्थामा पनि दुर्योधनलाई छोडेर पाण्डवहरूतिर जान मानेनन्, चाहे उनलाई युद्धभन्दा अघि आफ्नो वास्तविक परिचय, कुन्तीको जेठो छोरा भन्ने थाहा भए पनि। 3. दुर्भाग्य र भेदभाव। कर्णको जीवन दुर्भाग्यले भरिएको थियो। जन्मदेखि नै उनलाई समाजले छोडिदियो। कुन्तीले नदेखेको, सुतपुत्र भनिएर सम्मान नपाएको र गुरु द्रोणले शस्त्रविद्या सिकाउन अस्वीकार गरेको पीडा उनले बोकेका थिए। यसले गर्दा उनमा हीनभावना र रिस उत्पन्न भयो। 4. वीरता र कौशल। कर्ण एक महान योद्धा थिए। उनी अस्त्रविद्यामा अत्यन्त निपुण थिए र अर्जुनको बराबरीको योद्धा मानिन्थे। उनको युद्ध कौशल र शौर्य महाभारतको युद्धमा स्पष्ट देखिन्छ। 5. नैतिक जटिलता। कर्णको चरित्र सही र गलतको बीचमा झुल्ने देखिन्छ। उनले दुर्योधनको पक्ष लिए, जो अन्यायी थियो। उनले द्रौपदीको अपमान गर्नमा पनि भाग लिए। तर यी सबै उनको आजीवन भएको अपमान, उपेक्षा र प्रतिशोधको भावनाबाट उत्पन्न भएका थिए।